दुनियाँको खबर यस्तै छ दाजै। शास्त्रीय सङ्गीतलाई पनि कसरी नेपालीकरण गर्ने, पूर्वेली लोक परिवेशमा हामी बाँचेको हुनाले सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन। हिरो बन्ने हो नि, कहाँ चाहिँ अब यस्तो सानोतिनो रोलहरू खेल्ने, अब त्यो रुना धुना हरिबर्खे कमाइ निस्तै छ दाजै। तर अहिले यो कमर्सियल युगले मनोरञ्जनको युगमा चाहिँ छिराइसकेको छ। 11-12 वर्ष क्लासिकल म्युजिकमै बिताएँ, कसरी हिरो बन्ने त भन्ने खालको। म त हिरो बन्नु आएको नि त। पस्नु बित्तिकै चाहिँ त्यो चाहिँ सफल हो, पस्नु बित्तिकै चाहिँ म कलाकार हो भन्नु चाहिँ एउटा भ्रम। सल्लाह मागेँ, सुझाव मागेँ, अब त्यो कुटाइ खाने भूमिका।
हिरो बन्ने सपना बोकेर काठमाडौँ आउनुभएको रहेछ। कसरी साङ्गीतिकतिर चाहिँ अनि तपाईँको मोह बढ्यो?
आजम्बरी टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ अजम्बरी टिभीमा। आज म वसुन्धरा स्थित मार्गी म्युजिक स्कुलमा छु। दुई दशकभन्दा पहिलादेखि नै साङ्गीतिक क्षेत्रमा इन्भल्भ हुनुभएको छ। म्युजिसियन, गायक, उहाँ म्युजिसियन टिचर पनि हुनुहुन्छ। गायक तथा सङ्गीतकार डाक्टर किराँत राई हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद यहाँलाई।
अहिले चाहिँ नयाँ केमा इन्भल्भ हुनुहुन्छ?
गीत सङ्गीतलाई सिकाउने सिलसिला सँगसँगै मैले अब बाहिर गीतहरू रेकर्डिङहरू गरिरहेको छु। अनि मैले आफ्नै भोकलमा पनि एउटा स्वदेश गानको एल्बम गर्ने भनौँ न अन्तिम चरणमा पुगिसकेको छु। सबै रेकर्डिङ सकिसकेको छ। अब यसको चाहिँ विमोचनको लागि तयारी गर्दैछु। यस्तै यस्तैमा छु अहिले।
अलिकति तपाईँको यो म्युजिक स्कुलको बारेमा अलिकति बताइदिनु न, को कोबाट को कोले चलाउनुहुन्छ या तपाईँ सिङ्गल हो कि?
यहाँनिर हामी तिनजना साथीहरू छौँ। ड्रम्सको टिचर विजय बराल, किबोर्डको टिचर प्रवीण श्रेष्ठ र म मिलेर चाहिँ यो इन्स्टिच्युटलाई चाहिँ अगाडि बढाइराखेको छु। यसलाई हामीले लगभग 7-8 वर्ष अगाडिदेखि सञ्चालनमा ल्याइराखेको छौँ।
ओके, तपाईँ त अब क्लास टिचर पनि हुनुहुन्छ सङ्गीतको होइन? कतिजना हुनुहुन्छ यहाँ भनौँ न सिक्ने व्यक्तिहरू हुनुहुन्छ होला, जुन नयाँ आर्टिस्टहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
सिक्ने त अब धेरै आउने जाने हुन्छ, तर अब धेरै लामो सिक्ने भनेको अब एकदम सेलेक्टेड विद्यार्थीहरू 10-12 जना जस्तो छन् होला, जो 2-3 वर्षदेखि चाहिँ अनवरत रूपमा चाहिँ लागिरहेका छन्। आउने जाने त अब धेरै हजारौँ आउने जाने गर्छन्, तर हाम्रो अब अहिलेको कन्टिन्युटी क्लासमा आइराख्ने गइराख्ने विद्यार्थीहरू लगभग 100-150 जनाको हाराहारीमा होला सबै गरेर।
धेरै तपाईँको सङ्गीतमा होइन गीत भरेर गीत गाउनु भएर एकदमै चर्चित हुनुभएको छ अहिले। जस्तै कुरा गरौँ, मेलिना राई हुनुहुन्छ होइन, कन्कस राई हुनुहुन्छ, राधाहरू हुनुहुन्छ। जतिखेर त्यतिखेर पहिलाको जमानामा तपाईँको सङ्गीतमै गाएर होइन उहाँहरूले भोइस टेस्टमा पास पनि हुनुभएको थियो होइन। अलिकति त्यसको उहाँको बारेमा बताइदिनु न, कस्तो फिल हुन्छ हजुरलाई?
अब त्यो समय निकै गइसकेछ। अब 1 वर्ष 2 वर्ष भन्दा भन्दै त्यो 10-12 वर्ष नागिसक्यो। खुसी लाग्छ यति बेला सम्झिँदाखेरि सबैजना आफ्नो स्थानमा चाहिँ होइन, अब आफ्नो नाम सुरक्षित गरेर आफ्नो पहिचानलाई चाहिँ सुरक्षित गरेर बसिराख्नु भएको छ गायक गायिकाहरू। कन्काइस राई झन्डै लगभग 61, 62 सालतिर होला रेडियो नेपालबाट उत्कृष्ट गायक घोषित हुनुभयो। त्यस पछाडि मेलिना राई 65 सालमा र त्यही क्रममा राधा राईले बिबिसी अवार्ड त्यो मेरै कम्पोजमा चाहिँ पाएका थिए। उहाँहरूले अहिले अब नेपाली सङ्गीत बजारमा उहाँहरूको दह्रो उपस्थिति छ, त्यो म देखिरहेको छु। मलाई खुसी लाग्छ, एउटा गौरव लाग्छ।
तपाईँको गीतमा जतिपय हुन्छ नि, सङ्गीतमा पनि भनौँ या भनौँ गीततिर पनि पूर्वेली भाका होइन, टिपिकल भाकाहरू मिसिएको देखिन्छ होइन, त्यहाँको सांस्कृतिक हुन्छ होइन।
अलिकति समयको पनि एउटा परिवेश हो होइन, एउटा समाजको पनि परिस्थितिले होइन निर्माण गर्ने कुराहरू रहेछ सङ्गीत भनेको, र एउटा चेतनाले पनि। अब यहाँले भने जस्तै पूर्वेली लोक परिवेशमा हामी बाँचेको हुनाले स्वभावैले त्यो लोक परिवेशको गीतहरू हैन अब आउँछ। मैले चाहिँ सिक्दाखेरि चाहिँ अब शास्त्रीय सङ्गीत सिकेँ। शास्त्रीय सङ्गीत सिकिसकेपछि झन्डै 10-12 वर्षको अवधिमा मेरो पुरानो पुरानो गीतहरू चाहिँ प्राय अलिकति आधुनिकता मिसिएको हैन, अलिकति क्लासिकल बेसहरू भएको गीतहरू पनि सुन्न पाउनुहुन्छ। तर पछिल्लो कालमा चाहिँ मैले अलिकति यसलाई पूर्वेली गीतलाई हैन मैले अलिकति थोरै फ्लेभर दिँदै मैले सिकेको कुराहरूलाई पनि मिसाएर लैजानुपर्छ भन्ने किसिमले अहिले चाहिँ त्यस्तो खालको गीतहरू यहाँहरूले सुनिराख्नु भएको छ। पछि अब सबै खालको सुन्नुहुनेछ। मैले सबै खालको बनाएको छु, जस्तै गजल टाइप्सको, गजल प्याटर्नको, नेपालीपनमा गजल कस्तो हुन्छ हैन, अब आधुनिक गीत कस्तो हुन्छ, लोक फ्लेभरबाट आएको आधुनिक गीतहरू त थुप्रै बनेको छ, यहाँहरूले सुन्नै भएको छ। आधुनिक फ्लेभरको गीतहरू र एउटा क्लासिकल फ्लेभरबाट आधुनिक गीत र लोकगीतहरू पनि कस्तो हुन्छ प्रयत्न गर्दैछु, कोसिस गर्दैछु।
तपाईँको इन्सपिरेसन व्यक्ति हुन्छ नि, पर्सन को हुनुहुन्छ?
अब सानैमा चाहिँ अब बाजे बज्यूहरूले नै त्यसरी गाएर अलिकति भन्ने भयो। अहिले त ठ्याक्कै भन्दाखेरि चाहिँ अब त्यस्तो चाहिँ अब कोही हुनुहुन्न। र पनि अब गाउँमा रेडियोहरू बज्थ्यो होइन, त्यही नारायण गोपालको गीतहरू सुनिराखेको होइन, अब भक्तराजको गीतहरू सुनिराखेको, अब शम्भु राईको गीतहरू आउँथ्यो, सुन्थ्यौँ होइन, त्यसले चाहिँ एकदम प्रभावित बनायो। अनि यहाँ आइसकेपछि चाहिँ अब कसरी गीत सङ्गीतमा चाहिँ लाग्ने त भन्ने सिलसिलामा अब म त अझै गीत सङ्गीतभन्दा पनि कलाकारिता क्षेत्रतिर होइन, अब कसरी हिरो बन्ने त भन्ने खालको इच्छा हुन्थ्यो। अनि त्यो नबन्ने उमा पुगिसकेपछि म त हिरो बन्नु आएको नि त, तर त्यस्तो अब त्यो
ओके, तपाईँ हिरो पनि बन्नु खोज्नुभएको है? ओके, अनि हिरो बन्ने सपना बोकेर काठमाडौँ आउनुभएको रहेछ, कसरी साङ्गीतिकतिर चाहिँ अनि तपाईँको मोह बढ्यो त?
त्यही अब त्यति बेलाको एउटा परिपाटी, नेपाली समाजको परिवेश त फिल्मको परिवेशहरू छुट्टै किसिमको थियो कि हाम्रो टाइप्सको अलिक होचो होचो डल्लो डल्लो खालको मान्छेहरूको त्यति उमा होइन चलन चल्तीमा त्यो बजारमा बिक्री हुँदैन थियो हाम्रो यो भनौँ न शरीर, यो अनुहार, यो रूप। अनि त्यसले गर्दा पनि अलिकति असर गर्यो, मैले बुझेँ होइन। हामीले चाहिँ अब त्यस्तो खालको मुख्य रोलहरू निर्वाह गर्न सकिँदैन रहेछ, त्यो अब सामान्य रोल, सहायक रोलहरू त के गर्ने भन्ने खालको भयो मलाई। अब त्यो भइसकेपछि अब गीत सङ्गीततिर लाग्छु भनेर सोचाइ आयो। त्यस पछाडि चाहिँ गीत सङ्गीततिर लागेँ। गीत सङ्गीततिर लागिसकेपछि अनि क्लासिकल सङ्गीत होइन, क्लासिकल म्युजिक सिक्न थालेँ। 11-12 वर्ष क्लासिकल म्युजिकमै बिताएँ।
ओके, तपाईँको कुनै एउटा गीत बिचमा अलिकति सुन्नु।
हुन्छ, कुन चाहिँ गीत सुनाउँ भने मलाई सङ्गीतकार भनेर चाहिँ स्थापित गराउने भनौँ न, सबैले त सुन्नु भएको छैन, जसले नजिकबाट सुन्नु भएको छ त्यो गीत धेरैलाई अब थाहा पनि होला। यो चाहिँ वरिष्ठ कवि गीतकार भूपाल राईले लेख्नुभएको अनि यसलाई सुकमित गुरुङले गाउनुभएको छ र मेल भर्सनमा कन्का राईले गाउनुभएको छ। म त्यो गाएर सुनाइदिन्छु यहाँलाई। सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन। सुन बालुवामा सुन छैन, हुम्लामा हजुर नुन छैन। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै। दुनियाँको खबर यस्तै छ दाजै, हरिबर्खे कमाइ निस्तै छ दाजै।
Thank you so much. यो कति सालमा भनौँ न तपाईँले सङ्गीत भर्नुभयो?
यो लगभग 58-59 सालतिर होला। यो गीत चाहिँ हामीले त्यति बेला रेकर्ड गरेको थियौँ। यो गीत जस मिडियाका साथीहरूले होइन, मिडियाबाट बजेको थियो र अलिकति यो डान्स प्याटर्नको पनि सुन्ने पनि र डान्स गर्ने प्याटर्नको पनि भएको हुनाले कलेजहरूमा, स्कुलहरूमा धेरै विद्यार्थीहरूले धेरै त्यो प्रोग्रामहरूमा होइन धेरै त्यो बस्थ्यो।
पहिला र अहिलेको साङ्गीतिक क्षेत्र हेर्दाखेरि तपाईँले कति धेरै फरक देख्नुहुन्छ? पहिलादेखि नै तपाईँ त 2 दशक भनेको त अहिले भनौँ न कम त होइन नि होइन, पक्कै पनि।
त्यति धेरै त अब हाम्रो समय गएको त होइन, र पनि परिवर्तन चाहिँ अब भयो। हामीले देख्दा देख्दै अब अडियो भनौँ त्यो टेप रेकर्डमा के बज्ने अडियोदेखि अब सिडी आयो, सिडीदेखि अब पेनड्राइभ आयो, पेनड्राइभदेखि अहिले युट्युबसम्म आउँदाखेरि अब परिवर्तन चाहिँ अब धेरै भएर दर्शकहरू श्रोताहरूको मन पनि त्यसै गरी होइन, अब चाहना पनि त्यसै गरी बदलियो। अब त्यति बेला अलिकति सुन्ने टाइप्सको गीतहरू बढी हुन्थ्यो अनि डान्सेबल गीतहरू अत्यन्तै कम हुन्थ्यो र सुन्ने गीतहरूको स्तर अलिकति माथि भन्ने हुन्थ्यो होइन। डान्स गर्ने गीतहरू चाहिँ अलिकति त्यो चाहिँ अब बढी मनोरञ्जन गर्ने हो भन्ने हुन्थ्यो। तर अहिले यो कमर्सियल युगले अब मनोरञ्जनको युगमा चाहिँ अब छिराइसकेको छ भनौँ न। अब सुन्ने गीतहरू हिट हुँदैन होइन, सुन्ने गीतहरू अब मान्छेले सुन्दैन। अब हाम्रो जेनेरेसनको अलिकति स्तरीय मान्छेहरूले त्यो सुन्ने टाइम पनि पाउँदैन रहेछ। अनि अहिले जो अब टिनेजहरू हुन्छ होइन, अब जो अब श्रम गर्ने श्रमिकहरू हुन्छन् उनीहरूलाई अब सुन्ने गीतभन्दा पनि दुःख छँदैछ जिन्दगीमा, तर मनोरञ्जन गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ टाइप्सको गीतहरू अहिले रमाइलोको गीतहरूले चाहिँ बढी माग छ बजारमा। त्यो कारणले हाम्रो गीतहरू अलिकति अब कम छ जस्तो लाग्छ मलाई।
हिरो बन्ने भन्ने सपनालाई छाडेर तपाईँ फेरि सङ्गीतप्रति तपाईँको मोह बढ्यो होइन। अहिले त तपाईँले जसरी सङ्गीतलाई यस्तो हुन्छ नयाँ आयाम दिने होइन, जोगाउनेतर्फ होइन लागिराख्नु भएको छ, तपाईँ त अभियन्ता पनि हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा होइन।
एकदम तपाईँले राम्रो प्रश्न गर्नुभयो। जस्तै म अहिले आएर चाहिँ यदि म हिरो बनेको भएदेखि त्यति बेला एउटा संयोग मिलेन होइन, बनिनँ, तर हिरो बनेको भएदेखि मैले एउटा दिनुपर्ने योगदान कति दिन्थेँ होला भनेर कल्पना गर्छु। हिरो बन्नु भनेको त खेल्नु मात्रै रहेछ, पर्दामा खेल्नु मात्रै, तर अब त्यो सबै निर्देशन गर्ने त अरू हुँदो रहेछ होइन। त्यो हुँदाखेरि मैले हिरो बन्नु सकिनँ, तर अहिले आएर चाहिँ सङ्गीततिर आएँ होइन, सङ्गीतकारको रूपमा स्थापित भएँ, सङ्गीत टिचिङ गराउँछु। अहिले चाहिँ अलिकति के लाग्छ भने उता हिरोतिरबाट भन्दा पनि मैले अब सङ्गीत क्षेत्रबाट चाहिँ मेरो राष्ट्रको लागि, मेरो समुदायको लागि धेरै काम गर्नु सक्ने रहेछु, किनभने यसमा चाहिँ डाडु पनि मसँग छ भन्ने लाग्छ। र त्यो कारणले गर्दाखेरि अहिले जस्तै नेपाली गीत सङ्गीतको उमा चाहिँ काम गरेर आइ नै राखिएको छ। आधुनिक गीतहरू, लोक आधुनिक गीतहरूलाई होइन, अब पप आधुनिक गीतहरूलाई नजिकबाट हेर्दै प्रयोग गर्दै आइराखेको छ। शास्त्रीय सङ्गीतलाई पनि कसरी नेपालीकरण गर्ने भन्नेमा पनि अब मेरो एउटा अभियान छ। सँगसँगै अहिले अब म स्वभावले अब किराँतीको छोरा भएको हुनाले र शास्त्रीय सङ्गीतलाई अलिकति 2-4 वर्ष बुझ्ने अवसर पाएको हुनाले किराँतीहरूको एउटा मुन्दुम सङ्गीत होइन छ, एउटा पुरानो सभ्यता छ, हामीसँग अर्कै किसिमको एउटा संस्कार संस्कृति छ। त्यो चाहिँ के हो भन्ने किसिमले चाहिँ अब अनुसन्धान गर्नु पनि पाइराखेको छु कि भलै भोलि अब कति गर्नु सकिन्छ सकिँदैन, यो बृहत् छ, व्यापक छ होइन। अब धेरै पूर्वेली सङ्गीतज्ञहरूले, गायक गायिकाहरूले पनि कोसिस गरिराख्नु भएको छ। मैले पनि मेरो तर्फबाट कोसिस गरिराखेको छु। हेर्दै जाउँ अब कति सकिन्छ। हिरो हुनुभन्दा तर मलाई अलिकति अहिले चाहिँ अब यता सङ्गीत क्षेत्रमा काम गर्दाखेरिको अनुभव होइन, अनुभूतिहरूले अझै मलाई गौरव चाहिँ अब दिलाइराखेको छ। आफूलाई चाहिँ कस्तो भने पर्दामा चाहिँ कसरी चाहिँ अब त्यो आफ्नो हिरोत्व देखाउन सकिन्छ भन्ने मात्रै हुँदाखेरि त्यो एकाङ्की भइयो होइन। एकाङ्की हुँदाखेरि त्यस्तो हुने कुरै भएन। तर मैले अब यहाँ आइसकेपछि हिरो बन्ने उमा चाहिँ चक्करमा चाहिँ अब धेरै मान्छेहरू भेटाएँ होइन, अब सल्लाह मागेँ, सुझाव मागेँ, अब त्यो भइन्छ कि भइँदैन भनेर भन्दाखेरि होइन, अब नहुने कुरै छैन, हुँदैन भन्ने त अब चित्त दुख्छ होइन, उसको चित्त दुख्छ, उसलाई त किन भन्ने भन्ने हुँदो रहेछ। तर भित्री त अब उसलाई त हिरै बन्नु सक्दैन, उसले त सहायक टाइप्सको कामहरू त गरिहाल्छ भन्ने हुन्थ्यो। त्यस्तै मै बित्यो। अनि त्यो भइसकेपछि मलाई अब निष्कर्ष भयो कि म अब हिरो बन्नु सक्दिनँ, मेरो चाहिँ बसको कुरा रहेनछ भन्ने भयो। अनि अहिले अब जुन एउटा चेतना होइन, अब सांस्कृतिक परिवर्तन भयो र अब जनताहरूको, आम जनताहरूको माग पनि भयो। अनि अहिले चाहिँ अब हाम्रो अनुहारको हिरोहरू अब स्थापित हुनुभएको छ, एकदम खुसी लाग्छ कि। त्यति बेला हाम्रो पालामा चाहिँ त्यस्तो खालको थिएन। अब त्यही अब सहयोगी भूमिका होइन, कुटाइ खाने भूमिका बुझिँदैन रहेछ कि सुरुमा आउँदाखेरि। अब अहिले पनि त गायक गायिका आएर चाहिँ एकैचोटि स्टुडियोमा गाउनु जाँदाखेरि के हुन्छ होइन, अब ताल पनि थाहा हुँदैन, सुर पनि थाहा हुँदैन, अलिअलि नेचुरलले त हुन्छ, तर भोलि खोजी गर्नुपर्छ नि। त्यस्तै तपाईँले भने जस्तै अब हिरो बन्नुको लागि पनि प्रक्रिया मैले अब त सानो सानो रोलहरू गर्दै गएको भए चाहिँ अब हुन्थ्यो होला। मेरो त्यो महत्त्वाकाङ्क्षा होइन, एकदम एकैचोटि म त कहाँ हिरो बन्ने हो नि, कहाँ चाहिँ अब यस्तो सानोतिनो रोलहरू खेल्ने, अब त्यो रुना धोना अब के के बोकिदिने, अब हिरोको अब गुन्डासँग मिल्नुपर्ने, अब त्यस्तो टाइप्सको हो त भन्ने टाइप्सले मैले चाहिँ त्यो आकाङ्क्षा बढी पालेछु। अब त्यति बेला होइन त्यो सानो सानो रोल गर्दै बसिरहेको भए पनि अब यति बेला आएर हेर्दाखेरि चाहिँ होइन हिरो चाहिँ अब भइन्थ्यो कि भन्ने चाहिँ अब लाग्छ। अब त्यो समय गइहाल्यो होइन। अब म अहिले त त्यो मेरो
यतिको लामो समयसम्म तपाईँले सङ्गीतलाई योगदान दिइराख्नु भएको छ होइन, सङ्गीतले चाहिँ तपाईँलाई के दिए जस्तो लाग्छ?
सङ्गीतले अब कस्तो भने कलाकारिता क्षेत्र अत्यन्तै गाह्रो छ। सङ्गीतले दिने भनेको सबैभन्दा अब पहिचान दियो। आज जस्तै तपाईँहरू आउनुभयो, सङ्गीतको कारणले गर्दाखेरि तपाईँ र हाम्रो भेटघाट भयो। सङ्गीतको कारणले गर्दाखेरि आम दर्शक श्रोताहरूको माझमा पनि अब म पुगेँ होइन। अब देख्नुहुन्छ, मैले बोलेको सुन्नुहुन्छ। यदि म कलाकारिता क्षेत्रतिर नआएको भएदेखि अब त्यति वास्ता गर्दैन थियो, वास्ता हुँदैन थियो होइन। अब त्यही नै हो सबैभन्दा ठुलो भनेको चाहिँ एउटा पहिचान बन्यो। त्यसमै चाहिँ अब खुसी हुनुपर्छ, त्यसमै चाहिँ सन्तुष्टि हुनुपर्छ भन्ने लाग्छ।
अहिले साङ्गीतिक क्षेत्रमा जति पनि नयाँ कलाकारहरू हुनुहुन्छ, जति नयाँ सिङ्गरहरू हुनुहुन्छ होइन, कलाकार क्षेत्रमा जम्नलाई एकदम सजिलो छ भन्ने पनि कतिपय हुन्छ नि, कतिपय कुराहरू उहाँहरूले गरिराख्दाखेरि होइन, के साँच्चै कलाकार क्षेत्रमा होइन साङ्गीतिक क्षेत्रमा पस्नलाई त्यति सजिलो छ?
सजिलो त अब सजिलै छ, कस्तो भने अब यसको दायरै छैन के, निश्चित मापदण्डै छैन। अब यहाँनिर चाहिँ अलिअलि गीत गाउनु सक्नु बित्तिकै अब अलिअलि अहिले त कति सजिलो छ भने आर्थिक यसो 20-50 हजार तयार गर्नु बित्तिकै एउटा गीत त रेडी भइ त हाल्छ होइन। अनि अब बजारमा गइहाल्छ त्यो गीत, अब बनाइदिइहाल्छ होइन, गइहाल्छ। तर त्यो पस्नु बित्तिकै चाहिँ त्यो चाहिँ सफल हो, पस्नु बित्तिकै चाहिँ म कलाकार हो भन्नु चाहिँ एउटा भ्रम हो होइन। अब त्यसलाई चाहिँ अब धेरै बुझ्नुपर्छ, धेरै जान्नुपर्छ होइन। भोलि अब एक वर्ष टिक्नु पर्यो, 2 वर्ष टिक्नु पर्यो, हुँदै अब 10 वर्ष टिक्नु पर्यो, हुँदै 20 वर्ष टिक्नु पर्यो र हुँदै चाहिँ म्युजिकमै जिन्दगी चाहिँ अब कटाउनु सक्नु पर्यो। त्यो कलाकारिता चाहिँ एकदम अब होइन, अब म्युजिकमै चाहिँ सङ्गीतमा चाहिँ नै चाहिँ अब समर्पित कलाकारहरू उनीहरू चाहिँ अब सफल हुन्छ। तर अब एउटा सेलिब्रेटी हुने चाह होइन, जस्तै मलाई हिरो बन्ने चाह जस्तै अब गायक गायिका सङ्गीतकार बन्ने चाह त थुप्रैलाई हुन्छ। तर अब मेहनत गरेर आउनुपर्छ, मेहनत गरेर आउनुपर्छ। सङ्घर्ष एकदम कडा हुन्छ यसमा होइन, अब धेरै दुःखहरू हुन्छ। आउनु चाहिँ अब जो पनि अब आउने कुरा भइहाल्यो होइन। अब कसैले अब तिमीले गाउनै सक्दैनौ, तिमीले सङ्गीत गर्नै सक्दैनौ, किन तिमीले रहर गरेको भन्ने कुरा हुँदैन होइन। त्यसलाई चाहिँ आफैले समयले चाहिँ उसलाई बुझाउँदै जान्छ। हाम्रै पालामा पनि धेरै गायक गायिकाहरू अब बाटोभरि भेट्थ्यौँ होइन, तर अब पछि रहने भनेको यसो 8-10 जना, 10-15, 15-20 जना रहेछ कि। अब पहिले पहिलेको दाई दिदीहरूसँग कुरा गर्दा पनि थुप्रो गायक गायिकाहरू थियो, उसले पनि यस्तो गाएको, उसले पनि यस्तो गाएको भनेर भरे अब नारायण गोपाल एकजना भयो होइन, अमर गुरुङ एकजना भए, अब अरू अरू गायक गायिकाहरू अहिले हुनुहुन्छ, जीवित गायक गायिकाहरू, अब उहाँहरूको समकालीनहरू थुप्रो थिए। अझै अब त्यो अवसर नपाउने गायक गायिकाहरू, जस्तै मैले बाजेको कुरा गरेँ नि होइन, मेरै बाजे पनि अब गायकै हुनुहुन्थ्यो रहेछ। यहाँनिर अब अवसर पाएको भएदेखि रेडियोको अब गायक नै हुनुहुन्थ्यो होला। तर अब त्यो कुन दुनियाँमा चाहिँ एउटा कुनामा अब भएर त गायक भइँदैन। र अहिलेको गायक गायिकालाई चाहिँ कति सजिलो भइदियो भने यातायातको माध्यम भयो होइन, यो संचारको माध्यमहरूले, सबै माध्यमहरूले आर्थिक उसले पनि अब धेरै नजिक ल्याइ, कलासँग नजिक ल्याइदियो र अहिले कुना काप्चामा हुने कलाकार बन्नु सक्ने होइन खोज्ने अब विद्यार्थीहरूको लागि एकदम सजिलो भयो। आएर एकचोटि म्युजिक क्षेत्रमा या नै कला, सबै कला क्षेत्रमा चाहिँ एकचोटि प्रशिक्षित हुनु या नै अब आफूलाई एकचोटि चाहिँ यहाँनिर चाहिँ सङ्घर्ष गरेर चाहिँ हेर्ने वातावरण चाहिँ भएको छ कि मिलेको छ।
Okay, thank you so much हजुरलाई, हजुरको इम्पोर्टेन्ट समयको लागि thank you so much.
धन्यवाद यहाँलाई पनि। अब तपाईँको अजम्बरी टेलिभिजनलाई धेरै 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 अब धन्यवाद भन्न चाहन्छु र यहाँ हेरिरहनुहुने आम दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। धन्यवाद।
अजम्बरी।